दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका मुख्य समाचार देशभरि के के हुँदैछ, जेनजी आन्दोलनको अगुवासँग प्रधानमन्त्री कार्कीको प्रस्ताव, मन्त्रीको लागि साझा नाम दिनुस्, जेनजीलाई महावीरको आह्वान, संगठित रूपमा चुनावमा भाग लिने तयारीमा लाग्नुहोस्, आन्दोलनबाट क्षति पुगेका सवारी किन्न 80% ऋण पाइने व्यवस्था, असोजको मसान्तभित्र हतियार यदि फिर्ता गरेको खण्डमा गृहले सम्मान गर्ने, त्यसपछि भेटिए कारबाही गर्ने, बढ्न थाल्यो प्याजको भाउ, किलोको कति पुग्यो, त्यस्तै 8000 भन्दा बढी कैदीबन्दीहरू कारागार फर्किए, अझै पनि 6500 बेपत्ता भएको प्रसङ्ग, दलहरूमा जेनजी आन्दोलनले झोसेको डढेलो, शीर्ष नेतालाई सम्मानजनक बहिर्गमन गर्नको लागि तीव्र दबाव, देश छोडेर देउबा दम्पति भाग्न लागेको प्रसङ्ग पनि आजको समाचारमा हुनेछ। दुर्गा प्रसाईले पछिल्लो समय दावी गरेको जेनजी आन्दोलनपछि सेनापतिले प्रधानमन्त्री अफर गरेको भन्ने खुलासा लगायत आज दिनभरिको महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबाले असोजको 3 गते नयाँ पासपोर्ट बनाएका छन् र त्यसमा थाइल्यान्डको भिसा समेत लिएका छन्। यसअघि भदौको 24 गते देउबा निवासमा भएको तोडफोडको क्रममा पुरानो पासपोर्ट हराएको वा जलेको बताइएको थियो, तर नयाँ पासपोर्ट जारी भएपछि सुरक्षा निकाय सतर्क भएका छन्। यसैबीच सरकारले देउबा दम्पतिको पासपोर्ट रोक्का गर्ने विषयमा छलफल गरिरहेको छ। सम्पत्ति शुद्धिकरण विभाग सीआईबी र राहदानी विभागबीच यसबारे छलफल भइरहेको छ। यसअघि देउबा निवासमा ठूलो रकम भेटिएको भिडियो सार्वजनिक भएपछि अनुसन्धान सुरु गरिएको हो। सरकारले भ्रष्ट र मनी लन्ड्रिङका मुद्दामा संलग्न व्यक्तिहरूको पासपोर्ट रोक्का गर्न सक्ने कानुनी व्यवस्था गरेको छ। यसको आधारमा देउबा र अन्य नेताहरूको पासपोर्ट रोक्का गर्ने प्रक्रिया अगाडि बढाइएको छ। देउबा दम्पतिले नयाँ पासपोर्ट बनाएर थाइल्यान्ड जाने निर्णयबारे तपाईहरूको धारणा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, माओवादी केन्द्रका केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डको 64 लाखको घडी र छोरी गंगाको 28 लाखको ब्यागबारे प्रश्न उठेको छ। केन्द्रीय सदस्य लक्ष्मण पन्तले वैधानिकता र स्रोत स्पष्ट गर्न माग गरी छानबिन तथा आवश्यक परे मानहानि मुद्दा दायर गर्न चुनौती दिएका छन्। यदि मिडियामा आएको समाचार गलत हो भने तुरुन्तै सम्बन्धित मिडिया र सांसद सुनिल शर्मा विरुद्ध मानहानिको मुद्दा अध्यक्षको तर्फबाट दायर गर्न पनि सुझाव दिएका छन्। गंगाको 28 लाखको ब्याग र प्रचण्डको 64 लाखको घडीको बारेमा तपाईहरूको विचार पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई कार्यालय खाली गर्न घरधनीले 3 महिनाको सूचना दिएका छन्। प्रति महिना 3.5 लाख रुपैयाँ घर भाडा सम्झौता भए पनि रासोपाले 10 महिनादेखि अझै पनि भाडा तिरेका छैनन्। घरधनी भरत देवकोटाले सुरक्षाको जोखिम र भाडा नतिरेको कारण घर खाली गर्न आग्रह गरेको बताएका छन्। देवकोटाले भने, पार्टी कार्यालयमा जहिले पनि जोखिम हुन्छ, जीवनभरको कमाइलाई म यस्तो खतरा दिन सक्दिन। उनका अनुसार प्रति महिना 3.5 लाख रुपैयाँ सम्झौता भएको थियो, तर सम्झौता अनुसार रासोपाले 10 महिनादेखि भाडा तिरेको छैन। उनले सुरक्षाको समेत समस्या भएपछि घर खाली गर्न भनेको जानकारी प्राप्त भएको छ। उनका अनुसार 10 वर्षको लागि भएको सम्झौतामा प्रत्येक 3 वर्षमा रिभ्यू गर्ने उल्लेख छ, तर 3 वर्ष पनि नपुग्दै जोखिम बढेपछि आफूले 3 महिना पहिला सूचना दिनुपर्ने सम्झौता अनुसार खाली गरिदिन आग्रह गरेको उनले बताएका छन्। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले नेताहरूको पासपोर्ट रोक्का मात्रै नभई उनीहरूलाई पक्राउ नै गर्नुपर्ने बताएका छन्। आज सिंहदरबारबाट बाहिरिने क्रममा पत्रकारहरूले सरकारले दलका मुख्य नेताहरूको पासपोर्ट रोक्का बारे प्रश्न गरेका थिए। जवाफमा मन्त्री अर्यालले पासपोर्ट मात्रै नभई पक्राउ गरी बयान नै लिनुपर्ने हुन सक्ने बताएका छन्। कानुनमा यो सबै कुरा छ, अनुसन्धान गर्ने निकायले के के रोक्का गर्नुपर्छ, त्यति मात्रै होइन पक्राउ पनि गर्नुपर्ने होला, बयान लिनुपर्ने होला, जे आवश्यक पर्छ त्यो गर्छ, उनले भने। मन्त्री अर्यालले राज्यका अनुसन्धान गर्ने निकाय सक्रिय भइसकेको पनि बताएका छन्। प्रविधि मन्त्री जगदीश खरेलले पनि शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने विषयमा अध्ययन भइरहेको बताएका छन्। नेपाल प्रहरीले ठूलो संख्यामा जनशक्ति माग गरेको छ। प्रहरी प्रधान कार्यालयले आज गोरखापत्र दैनिकमा सूचना निकालेर 1533 जना प्रहरी जवान, 11 जना हजाम, कार्यालय सहयोगी, 15 जना कुचिकार र 15 खेलाडी गरी 1494 जनाको लागि दरखास्त आह्वान गरेको हो। प्रहरी जवानको लागि न्यूनतम 8 कक्षा पास गरेको हुनुपर्ने सूचनामा लेखिएको छ। प्रहरी कार्यालय सहयोगीको लागि भने साधारण लेखपढ गर्न जान्ने पुग्नेछ। इच्छुक र योग्यता पुगेका नेपाली नागरिकले असोजको 19 गतेदेखि कार्तिकको 28 गतेसम्म दरखास्त फारम बुझाउन सक्ने सूचनामा लेखिएको छ। त्यस्तै जेनजी आन्दोलनको अगुवा मध्येका एक मिरज ढुङ्गानाले पछिल्लो समय सक्रियता बढाएका छन्। भदौको 23-24 गतेको जेनजी आन्दोलनपछि एकाएक हराएका उनै ढुङ्गानाले पछिल्लो समय सक्रियता देखाएका छन्। उनले प्रधानमन्त्री सुसिला कार्कीसँग बालुवाटार पुगेर छलफल पनि गरेका छन्। छलफलमा उनीसँगै उनका टिम सदस्यहरू समेत सहभागी भएका थिए। प्रधानमन्त्री कार्कीले आफू नेतृत्वको मन्त्री परिषदलाई पूर्णता दिन लागेको र मिलेर काम गर्ने चाहना राखेकी छिन्। भेटवार्तामा सहभागी मध्ये एकले दिएको जानकारी अनुसार प्रधानमन्त्री कार्कीले मन्त्री परिषदमा सहभागी गराउनुपर्ने नाम सहमतिमा उपलब्ध गराउन ढुङ्गानालाई आग्रह गरेकी छन्। सो क्रममा उनले जेनजी अभियन्ता र अगुवाहरू बेग्ला बेग्लै उभिनुभन्दा पनि एउटै कित्तामा उभिन सुझाव दिएकी थिइन्। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले विभिन्न ठूला मुद्दाहरूको अनुसन्धान निष्पक्ष ढङ्गबाट गर्न प्रहरीलाई निर्देशन दिएका छन्। आज शुक्रबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी कार्यालयको निरीक्षण गर्न पुगेका मन्त्री अर्यालले राजनीतिक कनेक्सनको आधारमा रोकिएका सबै फाइल अघि बढाउन निर्देशन दिएका हुन्। निरीक्षणपछि गृहमन्त्री अर्यालले पत्रकारसित भनेका छन्, सबै फाइलको ब्रेक थ्रु हुन्छ, राजनीतिक दबावको कारण रोकिएका फाइलहरू अघि बढ्छन्। सीआईबीका प्रमुख केही दिन अघि मात्रै सरकारले एआईजी मनोज केसीलाई ल्याएको छ। केही नेपालका प्रहरी अनुसन्धान राजनीतिक दलहरूबाट मुक्त हुन सक्छ, रोकिएका सबै फाइल खुल्ला। यस विषयमा तपाईहरूको धारणा लेख्न नछुटाउनुहोला। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले रासोपाका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाएको विषयमा अध्यक्ष प्रचण्डको आलोचना गरेका छन्। पार्टीको आजबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्षको प्रस्ताव विरुद्ध फरक प्रस्ताव पेश गर्ने क्रममा श्रेष्ठले यस्तो कुरा उठाएका हुन्। उनले रविलाई गृहमन्त्री बनाएको बारे भनेका छन्, स्वार्थको द्वन्द्व भएको व्यक्तिलाई गृह मन्त्रालयको जिम्मेवारी दिनु र रासोपाको सभापतिप्रति नेतृत्वबाट ज्यादै बढी महत्त्व दिएको र पक्षधारता लिएको देखिनु यहाँ के कुरामा स्पष्टताको आवश्यक छ भने रासोपा सभापतिमाथि अनुसन्धान र हिरासत वा जेल बसाइमा सरकारद्वारा गरिएको भेदभाव व्यवहार र अपमानजनक व्यवहारको हामीले कडा विरोध गर्नुपर्थ्यो, त्यसमा कुनै शङ्का छैन। तर हाम्रो नेतृत्वबाट अनुसन्धान र मुद्दा दायरको नै विरोध गरेको जस्तो देखिनु उपयुक्त होइन। त्यस्तै अर्को समाचार, देउवा निवासमा जलेका नोटको कसरी हुँदैछ अनुसन्धान। सरकारले जेनजी आन्दोलनको क्रममा नेताहरूको घरमा भेटिएका जलेका नोटबारे छानबिन सुरु गरेको छ। भदौ 24 गते आन्दोलनकारीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आर्जु राणा देउवाको निवासमा आगजनी गर्दा ठूलो मात्रामा नगद भेटिएको आशंका गरिएको थियो। प्रधानमन्त्री सुसिला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्दै छानबिन प्रक्रिया अघि बढाइसकेको जनाइन्। गृहमन्त्री ओमप्रकाश अर्यालले राज्यका निकायहरू सक्रिय भइसकेको उल्लेख गरी आवश्यक परे पक्राउ समेत हुने चेतावनी दिएका छन्। सम्पत्ति शुद्धिकरण विभागले देउवा दम्पति र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा भेटिएका नोटको टुक्रा सङ्कलन गरी प्रहरीले फरेन्सिक ल्याबमा परीक्षणको लागि पठाइसकेको छ। विभाग प्रमुख कृष्णबहादुर मैनालीले प्रारम्भिक अनुसन्धान थालिएको पुष्टि गरी विस्तृत प्रतिवेदन तयारीमा रहेको बताएका छन्। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी युवाहरूलाई आपसमा झैझगडा नगरी सङ्गठित ढङ्गले चुनावमा लाग्न आह्वान गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत पुनले भ्रष्टाचारीहरूलाई सकेसम्म कम गर्न सुशासन दिने सरकार बनोस्, नेपाल आर्थिक रूपमा सम्पन्न होस्, विदेशीहरूले चलखेल गर्न नपाउन्, प्रत्यक्ष राष्ट्रपति चुन्ने व्यवस्था आओस् भनेर सपना देख्न हो भने युवाहरू सङ्गठित ढङ्गले लाग्नुपर्ने धारणा राखेका छन्। प्रश्न आह्वान भ्रष्टाचारीलाई सकेसम्म काम गरेर सारा जनतालाई सुशासन दिने सरकार बनोस्, नेपाल आर्थिक रूपमा सम्पन्न बनोस्, विदेशीहरूले चलखेल गर्न नपाउन् र प्रत्यक्ष राष्ट्रपति चुन्ने अवस्था व्यवस्था आओस् भन्ने सपना देख्नुभएका सम्पूर्ण नेपालीहरूले योग्य, नैतिकतावान र दृढ सङ्कल्प भएको युवा जनप्रतिनिधिहरू छान्न कति पनि झैझगडा नगरिकन सङ्गठित रूपमा चुनावमा भाग लिने तयारीमा तुरुन्त लाग्नुहोस् भन्ने आह्वान गर्दछु।
कुहिएका नेताहरू फालेर स्वच्छ युवा नेताहरूको अत्याधिक बहुमतको सरकार नबनाएसम्म ठूलो परिवर्तन सम्भव छैन, उनले भनेका छन्। त्यस्तै आन्दोलनबाट क्षति पुगेका सवारी साधन किन्न बैंकहरूले 80% सम्म कर्जा दिने भएका छन्। राष्ट्र बैंकले शुक्रबार परिपत्र जारी गर्दै यस्तो व्यवस्था गरेको हो। यो सुविधा उद्योग वा व्यावसायिक प्रतिष्ठानमा व्यावसायिक रूपमा प्रयोग भइरहेका सवारी साधन तथा ढुवानीका साधनमा भएको क्षति प्रतिस्थापन गर्न दिइने कर्जा मात्रै लागू हुने भएको छ। सबै प्रयोजनका विद्युतीय सवारी साधन र निजी प्रयोजनका व्यक्तिगत सवारी साधन किन्न 60% सम्म ऋण पाइने अहिलेको व्यवस्था कायमै छ। त्यस्तै अर्को समाचार, असोज मसान्तसम्म हात हतियार फिर्ता गरे गृहले सम्मान गर्ने, त्यसपछि भेटिए कारबाही गर्ने, यो सम्बन्धी प्रसङ्ग। गृह मन्त्रालयले गत भदौको 23-24 गते भएको प्रदर्शनको क्रममा काठमाडौँ लगायतका मुलुकका विभिन्न भागहरूमा सुरक्षा निकायको हराएका हात हतियारहरू बुझाउन आग्रह गरेको छ। गृह मन्त्रालयले सूचना जारी गरी विभिन्न ठाउँमा रहेका सुरक्षा निकायबाट हराएको हात हतियार र खरखजाना कहीँ कसैले फेला पारेको भए नजिकैको सुरक्षा निकायमा फिर्ता गर्न आग्रह गरेका छन्। प्रहरीले त्यस्ता हात हतियार बुझाउनको लागि असोज मसान्तसम्मको समय दिएको छ। सो मितिभित्र हात हतियार र खरखजाना बुझाउन ल्याएमा वा त्यसको जानकारी दिएमा त्यस्ता व्यक्तिलाई उचित सम्मान गरिने मन्त्रालयले जनाएको छ। सो मिति पश्चात कोही कसैसँग ती हराएका हात हतियार र खरखजाना फेला परेमा कानुन बमोजिम कारबाही हुने समेत मन्त्रालयले बताएको छ। काठमाडौँबाट दशैं मनाउन विभिन्न जिल्ला जाने सर्वसाधारणको नयाँ बस पार्कमा भिड लागेको छ। नयाँ बस पार्कबाट लामो दूरीका बस छुट्ने गरेका छन्। दशैंमा वर्षेनी ठूलो संख्यामा उपत्यकाबाट सर्वसाधारण बाहिरिने गरेका छन्। विद्यार्थीहरू छठपछि र अन्य कामकाजी सर्वसाधारण भने दशैंको लगत्तै काठमाडौँ आउने गरेका छन्। व्यवसायीहरूले पनि दिवा तथा रात्रि सेवामा बसको संख्या थपेर दशैंमा उपत्यकाबाट यात्रुहरू ओसार्ने गरेका छन्। अहिले पहिरोले राजमार्गहरू अवरुद्ध हुँदा यात्रुहरू समयमै गन्तव्य पुग्न भने कठिनाई भोगिरहेका छन्। त्यस्तै सरकारले आउँदो दशैं तिहारको लागि चाडपर्वलाई लक्षित गरी हवाई भाडा नबढाउन सबै सेवा प्रदायकलाई आग्रह गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले चाडपर्वको अवसर पारेर यात्रुहरूलाई आर्थिक भार नपरोस् भन्ने उद्देश्यले सेवा प्रदायकहरूलाई हवाई भाडा यथावत राख्न आग्रह गरिएको जानकारी दिए। देशको वर्तमान आर्थिक अवस्था र आम नागरिकको पहुँचलाई ध्यानमा राख्दै सरकारले तोकेको अधिकतम भाडा दरभन्दा कम मूल्यमा टिकट बिक्री गर्न सबै निकायलाई भनिएको छ। प्राधिकरणका अनुसार हवाई टिकटको न्यूनतमदेखि अधिकतम भाडा दर कानुन अनुसार निर्धारण गरिएको छ। सेवा प्रदायकहरूले अधिकतम सीमा ननाघ्ने गरी यात्रुलाई सहज मूल्यमा सेवा दिनुपर्ने व्यवस्था छ। मेडिकल व्यवसायी तथा राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्रीको अफर गरिएको दावी गरेका छन्। काठमाडौँबाट गृह जिल्ला बिर्तामोड आएका उनले स्वागतको लागि आयोजना गरिएको कार्यक्रममा बोल्दै उनले प्रधान सेनापति अशोकराज सिगदेलले बोलाएर आफूलाई पहिलो पटक प्रधानमन्त्री बन्न अफर गरेको बताए। उनले प्रधान सेनापतिको प्रस्ताव अस्वीकार गरेको दावी गरे। उनले कार्यकालमा भने, मैले प्रधान सेनापतिलाई भने, प्रधान सेनापतिज्यू, what next? यो सरकार फेलियर भएपछि सरकार थाम्ने को हो? तमासा, दहल, गुलाम, मिस्सी, बादशाह र एक्का हुन्छ। मिस्सी र बादशाह हुँदा हुँदै एक्का किन चलाउनु? प्रसाईले आफू एक्का भएको जिकिर गरे। उनले अहिलेको राजनीतिक अन्तिम अस्त्र आफू नै भएको दावी गरेका छन्। उनले भने, दुर्गा प्रसाईले प्रधानमन्त्री सम्हालेको दिन 20 लाख रुपैयाँ भन्दा मुनिको ऋण मिनाह हुनुपर्छ, मेरो एजेन्डा लागू हुनुपर्छ। उनले देशले गरिबका घरमा बडीगार्डको बिना गएर गुन्द्रुक र भात खान सक्ने प्रधानमन्त्री खोजेको भन्दै त्यस्तो गर्न सक्ने आफू भएको दावी गरेका छन्। स्थानीय बजारमा सुकेको प्याजको भाउ फेरि बढ्न थालेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कले सुकेको प्याजको भाउ बढेको देखाएको छ। पहिरोले राजमार्ग अवरुद्ध भएसँगै प्याजको भाउ बढेको हो। काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गा नारायणगढ सडक अन्तर्गत धादिङको जावा खोला र चितवनको तीन खोलामा आएको पहिरोले प्याज लगायत तरकारी बोकेका ट्रक बाटोमै रोकिएको कारण अहिले प्याजको भाउ बढेको देख्न सकिन्छ। कालीमाटी बजारमा सुकेको प्याज प्रति किलो थोक न्यूनतम 40 देखि अधिकतम 44 रुपैयाँमा किनबेच भइरहेको छ। औसत मूल्य भने 42 रुपैयाँ कायम छ।
त्यस्तै अर्को समाचार, अन्तरिम सरकारको प्रधानमन्त्री सुसिला कार्कीको नाममा फेक सामाजिक सञ्जालमा अकाउन्ट सञ्चालन भएका छन्। सामाजिक सञ्जाल एक्समा सुसिला कार्की अफिसियल नामको एउटा एकाउन्ट रहेको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्रीको नाममा कुनै पनि आधिकारिक सामाजिक सञ्जाल एकाउन्ट नभएको प्रधानमन्त्री कार्यालयको सूचना प्रविधि महाशाखा हेर्ने सचिवालय सुभाष ढकालले बताएका छन्। उनले भने, प्रधानमन्त्रीको नाममा कुनै पनि आधिकारिक सामाजिक सञ्जाल एकाउन्टहरू खोलेका छैनन्। जति सञ्जालहरूमा आएका छन् ती सबै भ्रम हुन्। त्यो बन्द गर्नको लागि हामीले सीआईबीमा पत्राचार गरिसकेका छौँ।